हेलो गाइज, अहिले चाहिँ हामी यसरी पशुपति नगरबाट चाहिँ हामी यसरी जाँदैछौँ है। अहिले चाहिँ अनि तपाईँको हामी जाँदा यहाँबाट चाहिँ हामी धरान, धनकुटा, भेडेटार पुगेर मात्रै हाम्रो यात्रा टुङ्गिनेछ। तपाईँहरूले हेर्दै जानुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला है गाइज। हाम्रो चाहिँ यात्रा अब यसरी नै हुँदैछ, हेर्नुहोला। हाम्रो यात्रा भनेको हामी गुराँसको राजधानीमा जाने है अब। अनि गुराँसको राजधानीमा गएर चाहिँ हामी यसरी पर तपाईँहरूलाई देखाउनेछौँ हाम्रो भ्युजहरू है। हेलो गाइज, अहिले चाहिँ हामी कन्याम पुगिसकेका छौँ। कन्यामको भ्यूहरू तपाईँलाई देखाउँदैछु, हेर्नुहोला कन्याम। तपाईँलाई चाहिँ यहाँनिर चाहिँ मैले कन्यामको भ्यूहरू देखाइरहेको छु, हेर्नुहोला गाइज। यो पाटा चाहिँ राम्रो लाग्छ हौ, हेर्नु होला गाइज। अहिले चाहिँ हामी यहाँ तपाईँलाई चाहिँ कन्यामको भ्यू चाहिँ तपाईँलाई एकदमै दामी देखाइरहेको छौँ। यस्तो दामी छ कि तपाईँहरू हेर्नु होला। अहिले चाहिँ हामी हरकटे तपाईँलाई भ्यू देखाउँदैछु। हरकटेको भ्यू हेर्नु होला। यो चाहिँ हरकटेको बजार हो। त्यो हो त। अहिले चाहिँ हामी यहाँनिर घैलामा पुगिसकेको छौँ, हेर्नु होला। हामी चाहिँ एकदम गर्मी गर्मी भइरहेछ हामीलाई एकदमै। तराईतिर यहाँबाट चाहिँ तल चाहिँ तराई पर्छ, इलाम सिद्धिँदै गयो, गर्मी हुन्छ एकदमै। यो चाहिँ चटपटेमा हाल्ने हेर्नु होला, चटपटेको मसला, आम्मामा, चटपटेको मसला, चटपटेको मसला खतरा रहेछ। हामी चाहिँ यहाँनिर चटपटे खानु गइरहेछौँ। चटपटे कस्तो मिठो बनाउनुहुन्छ अरे भनेको सुनेको थिएँ मैले यहाँनिर। यो घैलामा चाहिँ हेरौँ, चाखौँ है। अब हामीले खाना हेर्नु होला, हाम्रो थकाली खाना। यसरी हामी खाना खानु गइरहेछौँ, तपाईँहरूले हेर्नु होला गाइज। यो थकाली खाना यसरी हाम्रो यहाँनिर चाहिँ मजाले खाना है। अब यो खाना खाएर चाहिँ
नानीलाई कसरी खुवाउनु?
वाउ, यति मिठो, साह्रै दामी, यति मिठो, यति मिठो थकाली खाना लोकल कुखुरासँग सर्लक्कै खाने हो। यसरी यो चाहिँ चिकन खाना है। तपाईँहरूलाई पनि खानु मन लागेको छ भने अब आउनु होला यहाँ थकाली खाना। अहिले चाहिँ